दर्शकवृन्द नमस्कार। सपनामा भात खाएको, पकाएको, पस्केको, पोखिएको, अरूलाई खुवाएको र भात खान खोजेको देखेमा त्यसले तपाईँको जीवनमा कस्ता कुराहरूको सङ्केत गर्दछ त? आउनुहोस् आजको श्रृङ्खलामा यसै विषयमा विस्तृत चर्चा गरौँ। यदि सपनामा पाहुना बनेर भात खानु या भोज भतेरमा भात खाएको देखेमा स्वास्थ्यमा समस्या आउने र यदि सपनामा एक्लै बसेर भात खाएको देखेमा सोचेको काममा ढिलासुस्ती हुने, तर यदि सपनामा परिवारका सदस्यहरूसँग भात मात्र नभई अन्य परिकारहरू जस्तै मासु आदिसँग खाएको देखेमा तपाईँले गरेका कार्य सफल हुनेछन् भनी स्वप्नशास्त्रमा जनाइएको छ। यदि सपनामा बचेको वा बासी खाना खाएको देखेमा ऋण बढ्ने र यदि सपनामा भात मात्र नभई खानाका थुप्रै परिकार डाइनिङ टेबलमा देखेमा जीवनमा धेरै राम्रा कुराका अवसर प्राप्त हुने र सपनामा भात खाँदा नअगाएको देखेमा तपाईँको महत्त्वाकांक्षा बढ्ने र विलासितामा धन खर्चनु पर्ने र यदि सपनामा भात अड्किएको देखेमा जीवनमा समस्या र कार्यमा बाधा आउन सक्नेछ भनी स्वप्नशास्त्रमा उल्लेख गरिएको छ। यदि सपनामा बारम्बार निस्तो भात खाएको देख्नु र भात छरिएको देखेमा तपाईँको बन्धुबान्धवमा जुठो सुतक आदि पर्न सक्नेछ र सपनामा यदि खानाको भण्डार जस्तै भात मात्र नभई दाल, तरकारी, अचार लगायत अनेकन प्रकारका खानाका भण्डार देखेमा यसले भने अत्यन्तै शुभ सङ्केत गर्दछ। यदि यस्तो देखेमा तपाईँको स्वास्थ्यमा समस्या भए अतुलनीय सुधार आउने, जागिर व्यापार व्यवसायमा विभिन्न अवसर प्राप्त हुने र धन प्राप्तिका मार्ग पत्ता लाग्नेछ र जीवन सौम्य लक्षणयुक्त हुनेछ भनी स्वप्नशास्त्रमा जनाइएको छ। सपनामा अरूलाई भात खुवाएको देखेमा तपाईँको खराब समयमा साथीभाइ, इष्टमित्र र आफ्ना आफन्तले साथ दिनेछन् र यदि सपनामा भात पकाएको देखेमा तपाईँले निकट भविष्यमा कुनै ठूला निर्णय लिनुपर्ने हुन सक्छ भनी स्वप्नशास्त्रमा जनाइएको छ। यी थिए सपनामा भात देख्दाका फलहरू। दर्शकवृन्द, यहाँहरूलाई भिडियो कस्तो लाग्यो? यदि मन परे हाम्रो मेहनतको कदर स्वरूप भिडियोलाई लाइक गरी कमेन्टमा आफ्ना सल्लाह सुझाव दिनुहोला। यस्तै यस्तै सपना सम्बन्धीका अपडेटका लागि हाम्रो यस च्यानल ड्रिम एस्ट्रोलोजी एन्ड साइन्सलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। यहाँको समय शुभ रहोस्। धन्यवाद। नमस्कारम।